तपाईँको यो हरकतलाई चाहिँ मैले थु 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 भन्न चाहेँ है। यो भिडियो हेर्नुभयो नि तपाईँहरूले होइन, उहाँ चाहिँ माननीय है, एकदमै जान्नेलाई छान्ने पार्टी कि एकदमै सबैभन्दा जान्ने मै हुँ भन्ने खालकी फेरि माननीय है उहाँ। उहाँले नजानेको केही पनि छैन, आफूले आफूलाई यति विज्ञ मान्नुहुन्छ है, भनी साध्य छैन त्यति विज्ञ मान्छे। उहाँले सायद त्यो बाढी आएको ठाउँमा यस्तो भएको होला, त्यहाँको स्थिति, त्यहाँ जाँदाखेरि यस्तो तरिकाको जुत्ता लगाउनु पर्छ होला, यस्तो तरिकाको चप्पल लगाउनु पर्छ होला, त्यहाँ हिलोमा भाँसेर हिँड्न सकिँदैन होला, हिल लगाएर जान हुँदैन होला भन्ने त्यो चाहिँ बिर्सिनु भएछ कि क्या हो, त्यो चाहिँ जान्नु भएन छ कि क्या हो। फेरि उहाँले कि यो सोच्नु भयो कि अब हिजोको बाढीले त्यहाँ अलिकति पुरै पिचै पिच मार्बल ओछ्याएको खालको चाहिँ बाटो बनाइदिएको छ कि बा त्यहाँका जनताले म आउँदैछु भनेर रातो कार्पेट बिछाइदिएका छन् कि भनेर यो तरिकाले यस्तो ठाँटमाट है, पुरै यस्तो ड्रेस लगाएर होइन, पुरै सुटेड बुटेड भएर पुरा हिल लगाएर उहाँ जानुभएको रहेछ माननीय। उहाँ त्यहाँ के गर्न जानुभएको थाहा छ? त्यहाँका जनताको पीडा बुझ्न, दुःख बुझ्न, त्यहाँ दुःखमा परेका मान्छेहरूलाई सघाउन र तिनीहरूको अवस्थाबारे बुझ्न जानुभएको, उद्धार गर्न जानुभएको क्या, वास्तवमा उद्धार गर्न जानुभएको। हेर्नु हुँदैछ नि कुन तरिकाले उहाँले उद्धार गर्दै हुनुहुन्छ। अनि हाम्रा यी रासपा समर्थक मित्रहरू जतिजना पनि रासपाको समर्थन गरेर भिडियो बनाउनुहुन्छ होइन, अनि यता श्रम संस्कृतिको विरोध गरेर खेदो खनेर भिडियो बनाउनुहुन्छ। श्रम संस्कृतिका ती श्रमदाताहरू कुन तरिकाले फिल्डमा खटिएर काम गर्दैछन्, जुन जुन सांसदहरू पुग्नु भएको छ उहाँहरू कुन तरिकाले काम गर्दै हुनुहुन्छ, अन्य श्रमदाताहरू कुन तरिकाले काम गर्दै हुनुहुन्छ फिल्डमा खटिएर, त्यो तपाईँहरूले पनि हेर्नुहोला, विचार गर्नुहोला। अनि तपाईँहरूकी माननीय एकदमै जान्ने माननीय है, फेरि उहाँ जतिको जान्ने सायद रासपामा कोही पनि छैनन् होला, मतलब आफूले आफूलाई त्यस्तो ठान्नुहुन्छ उहाँ होइन, यति पढी लेखेकी यति जान्ने बुझ्ने विज्ञ मान्छे, उहाँको हरकत तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन। अनि यस विषयमा तपाईँहरू केही बोल्नुहुन्छ कि बोल्नुहुन्न? विशेष गरेर म ती दुई तीनजना व्यक्तिहरूलाई भन्न चाहन्छु जो एकदमै एकदमै ज्यादा मात्रामा रासपाको तारिफ गर्नुहुन्छ है। एमएससी बलक भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ विदेशमा बसेर सायद भिडियो बनाउनुहुन्छ होला, उहाँसम्म यो भिडियो आइपुग्यो कि आइपुगेन यसबारेमा हजुरले पनि तपाईँको दुई शब्द कृपया खर्च गरिदिनु होला। अनि यता हाम्रो विवश भाइ हुनुहुन्छ एकजना, विवश बस्नेत नेपालमै होइन, युट्युब पनि चलाउनुहुन्छ उहाँ, फेसबुक टिकटक के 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 चलाउनुहुन्छ होइन। उहाँ पनि एकदमै होइन खुलेर एकदमै तारिफ गर्ने मान्छे। यो भिडियो तपाईँ सामु पनि आइपुग्यो कि आइपुगेन यस विषयमा पनि एक दुई शब्द हजुरले बोलिदिनु होला होइन। कृपया तपाईँलाई मैले बोल्नको लागि अनुरोध गरेँ, यो भिडियोको बारेमा केही बोलिदिनु होला। अनि एक दुईजना बहिनीहरू हुनुहुन्छ है, अब एकदमै उहाँहरूको मैले नाम लिन, एक दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि सायद विदेशमै हुनुहुन्छ, नेपालमा हुनुहुन्न, उहाँहरूले पनि यो भिडियोको बारेमा केही बोलिदिनु होला। रासपाको तर्फबाट मैले एकजनाले मात्रै है यो भिडियोको बारेमा बोलेको देखेँ, त्यो भिडियो बनाएर होइन लेखेर, गायक रामकृष्ण ढकालले चाहिँ यो भिडियोको बारेमा लेखिदिनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। माननीय ज्वाला संग्रौलाज्यू, तपाईँको यो हरकत देख्दा चाहिँ लाज पनि लचाउँछ र तपाईँको यो हरकतलाई चाहिँ मैले थु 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 भन्न चाहेँ है। तपाईँको यो हरकतलाई यस्तो अवस्थामा पनि त्यो ठाउँमा गएर तपाईँले यो तरिकाको हरकत देखाउनु भयो नि, यसको लागि तपाईँलाई गरेको सम्मान हो है मैले त्यो।